गर्छु। अर्का प्रभु जीवन प्रभु तपाईँ हुनुहुन्छ।
ठस ठस। ओहो हो, पवित्र आत्माको त्यो शक्ति तपाईँमा, पवित्र आत्माको त्यो अभिषेक तपाईँमा।
पवित्र
ओ जी, त्यो दाहिने हात शिरमा राख्नु जिजस, अनि भित्रबाट स्वीकार्नु जिजस, जिजस। ठस। पुरा शिरदेखि पैतालासम्म नासरी येशूको रगतको ब्लडको कभरिङ घोषणा गर् त्यो एरिया। ओहो हो हो, परमेश्वरको शक्ति। टच।
पवित्र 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 पवित्र।
ओहो हो, जा जा जा, पुरा अहिले यतिखेर यतिखेर ओपन भएर आइज। ओ जिजस। रिगाटा चलाउने, रिगाटा चलाउने, यसको शरीरमा रोग बिमार हाल्ने हरेक आत्मा ओपन भएर आइज भने मैले, ओपन भएर आइज। तेरो अधिकार छैन त्यो शरीरमा बस्ने, तेरो अधिकार छैन त्यो आत्मामा रजाइ गर्ने, तेरो अधिकार छैन यसको परिवार फ्यामिलीलाई दुखी टुरो बनाउने। डाउन हो, डाउन हो जिजस, डाउन हो, डाउन हुँदैछ, डाउन हुँदैछ, डाउन हुँदैछ परमेश्वरको शक्तिले। त्यो आज बन्धनहरू, पर्खालहरू, ओहो हो, जिजस, पवित्र आत्माको आगो उत्रेको छ। ठस। हात उठाएर प्रभुलाई धन्यवाद दिनुहोस्। परमेश्वरको शक्ति त्यहाँ तपाईँको साथमा मण्डलाएको छ।
हिजो सबैभन्दा अगाडि मलाई गरिदिनु भएको थियो नि।
ए लाइभ भिडियोमा?
लाइभ भिडियोमा गरिदिनु भएको थियो।
ए
मैले चाहिँ सुगरको लागि मैले गराएको थिएँ, अनि एकदमै मेरो सुगर चाहिँ एकदमै हाई हुने के गुरुबा, अनि मैले इन्सुलेन्स पनि लगाइरहेको छु। अनि मलाई चाहिँ यो 4-5 वर्ष भयो सुगरले एकदमै कहिले नघट्ने र त्यो औषधि खाए पनि नहुने के त्यस्तो भइरहेको छ मलाई।
राम्रो छैन बोल भनेपछि त बुझ न।
औषधि जति खाए पनि नहुने, अनि एकदमै जिउ एकदमै सुकेर जाने पातला त्यस्तै भइरहेको छ कि मलाई एकदमै गाह्रो भयो, अनि औषधिले नहुने के गुरुबा।
यो पाला आएको मैले।
अनि त्यही भएर अनि हजुरसँग मैले तपाईँको धेरै भिडियोहरू देखेको थिएँ, अनि एकदमै अनि मलाई चाहिँ अगुवाई भएर हजुरसँग चाहिँ यसो प्रार्थना हिजो गरी मागेँ। हिजो प्रार्थना गर्दा पनि कस्तो भइरहेको थियो मलाई है। अनि एकदमै हजुरलाई रातै मैले सपनामा हजुरलाई देखाएको थिएँ क्या मैले त।
कस्तो?
तपाईँले सबै मान्छेहरूको लागि प्रार्थनाहरू गर्नुभएको विषय सोध्दै प्रार्थना गर्दै बिउजेर सुत्यो, फेरि त्यही सपना देख्छु, फेरि बिउजेर सुत्यो, फेरि त्यही सपना देख्छु कि त्यही देखिरहेको थिएँ मैले।
ए त्यही भएर अब तपाईँ निको भइसक्यो त्यसो भए। ल, के के बिमार अरे?
प्रभुको महिमा भएको होस्, आमेन। मलाई चाहिँ एकदमै सुगर के, एकदमै सुगर चाहिँ 500-600 हुने, अनि एकदमै कम्ती भने पनि 400 450 त्यस्तो हुन्छ कि, एकदमै धेरै। अनि भोक लाग्ने धेरै, अनि एकदमै धेरै भोक लागिरहने, अनि जति खाए पनि शरीरमै नलाग्ने। र म 75 किलोको मान्छे अहिले 50 किलो पनि छुइनँ।
अनि त्यत्रो खाएर अनि कहाँ शरीरमा लाग्छ त? अलिअलि खाए पो लाग्छ त। त्यो त मान्छेलाई गरिबी बनाउने कुरो भइहाल्यो नि। बुढोले कमाए जति सबै खाएर कहीँ लाग्छ त?
होइन के यस्तो अब त्यो सुगरले गर्दा भोक लागिरहने के, अनि भोक लागिरहने, अनि शरीरमै जिउमै नलाग्ने के, अब त्यो खाए अनुसारको जिउ नै छैन के मलाई।
ल भन्छ, अब लाग्छ।
इन्सुलेन्स नै बढ्न नदिने, अनि मेरो इन्सुलेन्स चाहिँ बढ्नु सकेको होस् भनेर एकदमै बाहिर लाउनु नपरोस् इन्सुलेन्स भनेर चाहिँ अझै पनि प्रार्थना उठाइदिनु होला। म पनि प्रार्थना निरन्तर गरिरहेको छु।
ल, कुन ठाउँ हो तपाईँको?
म काठमाडौँमा छु, काठमाडौँ किर्तिपुरतिर छु म।
के मण्डलीको नाम के हो?
मेरो मण्डलीको नाम ब्याप्टिस्ट मण्डली। सबै कुरा तपाईँमा राख्छु।
स्वर्ग र पृथ्वीको मालिक परमेश्वर बाबा, ठस येशू ख्रीष्टको नाउँमा स्वतन्त्र हुन दिनुहोस् अहिले नै यतिखेर सबै कुराहरूबाट। येशूको नाउँमा अहिले नै यतिखेर आत्मामा, प्राणमा, शरीरमा राज्य हुन दिनुहोस्। राज्य खोलिदिनुहोस् पवित्र आत्माको शक्तिबाट, पवित्र आत्माको शक्तिबाट, पवित्र आत्माको शक्ति, येशू ख्रीष्टको जिउँदो प्रेम त्यो शरीरभरि। अचम्म अद्भुत परमेश्वर, तपाईँले आफ्ना जनहरूलाई प्रेम गर्नुहुन्छ, आफ्नो छोराछोरीहरूलाई शक्तिशाली योद्धा बनाउनुहुन्छ।
प्रभु हालेलुया, सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँको धन्यवाद छ, सबै कुरामा धन्यवाद छ, धन्यवाद छ।
ठस। आराधना गर्नु, प्रभुको आराधना गर्नु, एकदम प्रभुको शक्ति हुँदैछ। अब वापस त्यो जीवन दिनुहुन्छ प्रभुले फेरि।
पवित्र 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 प्रभु।
परमेश्वरलाई उचाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्।
धन्यवाद छ सबै
यहोवाको नाउँको जय जयकार होस् यो बिहान।
धन्यवाद छ, महिमाको योग्य पवित्र पवित्र प्रभु, धन्यवाद छ सर्वशक्तिमान धन्यवाद छ।
टच, स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे भने मैले। त्यो आत्मामा, त्यो प्राणमा, त्यो शरीरमा स्वतन्त्र हुन दे। जुन रोग बिमार हालेको छस् यीशुको नाउँमा निक्लेर निक्लेर नर्कमा जा, छोड, स्वतन्त्र हुन दे।
हालेलुया, महिमाको योग्य प्रभु, हालेलुया, प्रशंसाको योग्य प्रभु, हालेलुया, सर्वशक्तिमान पिता, सर्वज्ञानी र सर्वव्यापी प्रभु तपाईँ हुनुहुन्छ मेरो पिता, तपाईँलाई धन्यवाद छ, सबै कुरामा धन्यवाद, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद सबै कुरामा धन्यवाद।
टच, जीसस, जीसस, जीसस। अहिले यतिखेर प्रभु यसको पुकारलाई तपाईँले ग्रहण गरेर उत्तर दिइसक्नु भएको छ। यसलाई कसले भन्यो रोग बिमार छ? यसलाई कसले भन्यो?
धन्यवाद।
यो तपाईँको मन्दिर होइन, यसले तपाईँको आराधना गरेकी छ। यसले येशू क्रिस्ट जिउँदो परमेश्वरको नाउँ लिएको छ। कसले भन्यो यसलाई बिमार छ? कसले भन्यो यसलाई रोग छ? जा छोडेर, जा छोडेर। अब त्यो पेटमा, त्यो शरीरमा, त्यो ओहो हो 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 निक्ली भनिसकेँ मैले। सुगरको बिमार पनि क्यान्सल हुँदैछ, अर्को त कोनि के को बिमार पनि क्यान्सल हुँदैछ। निक्ली निक्ली भनिसके। डाउन हो, जा जा जा, डाउन हो। पवित्र येशूको रगतले, पवित्र आत्माको अभिषेक र आगोद्वारा अहिले यतिखेर डाउन हो, जा जा। परमेश्वरको शक्ति हेर्नु, परमेश्वरको अभिषेक र आगोले जल्दैछ, त्यो पर्खालहरू भत्किँदैछ।
Hallelujah, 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 praise the Lord, hallelujah, प्रभु, हालेलुया, पवित्र
touch, जल जल जल, पुरै शिरदेखि पैतालासम्म सबै जलेर राख भएर जा, छोड।
प्रभु, हालेलुया, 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 महिमाको योग्य प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद,
धन्यवाद तपाईँलाई। सिंहासनमा विराजमान हुनुहुने परमेश्वर बाबा, तपाईँलाई धन्यवाद।
धन्यवाद प्रभु,
Thank you Lord. अबदेखि यो बहिनीको घर परिवार जीवनमा, सेवकाईमा तपाईँको आत्माको स्वतन्त्र होस्।
धन्यवाद,
शक्तिशाली परमेश्वर तपाईँको आराधना होस्।
धन्यवाद प्रभु,
उद्धारकर्ता येशू तपाईँको जय जयकार होस्।
प्रभु,
धन्यवाद।
धन्यवाद, सबै कुरा
तपाईँको आत्मा र स्वर्ग र तपाईँको आत्मा र शक्तिको तपाईँलाई धन्यवाद येशूको नाममा, आमेन।
ल गुरुमा धेरै धेरै धन्यवाद। तपाईँको सेवकाईमा प्रभुले सधैँ आशिष दिएको होस्। म तपाईँको लागि निरन्तर प्रार्थना गर्छु गुरुमा, एकदमै धन्यवाद छ है, मलाई दुईचोटि प्रार्थना गरिदिनु भयो।
ल अब झन् अझै अहिले भक्कु खाएर बुढोलाई गरिब नबनाउने गरी अब प्रभुले चङ्गाइदिनु भयो। अलिकति खाने धेरै ज्यान लाग्ने। आइया ल